आगामी फागुन 21 गतेको निर्वाचन नजिकिँदै गर्दा कपिलवस्तुमा चुनावी माहोल तातिएको छ। ती निर्वाचन क्षेत्र रहेको जिल्लामा दलहरू आफ्नो जितको दावी गर्दै घरदैलो अभियानमा व्यस्त देखिएका छन्। कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 मा तारा चुनाव चिन्ह लिएर उम्मेदवारी दिनुभएका वरिष्ठ समाजसेवी कृष्णबहादुर कुँवरले मतदातासँग भेटघाट र घरदैलो गर्दै शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखिएको बताउनुभयो। कुँवरका अनुसार स्वास्थ्य क्षेत्रमा पनि सक्रियता उल्लेखनीय रहेको छ। कपिलवस्तु सामुदायिक अस्पताल निर्माणदेखि लिएर विभिन्न निशुल्क स्वास्थ्य शिविर सञ्चालनमा उहाँले निरन्तर सहयोग पुर्याउनु भएको छ। साथै कुँवरले समग्र कपिलवस्तु क्षेत्र नम्बर 1 लाई समृद्ध कपिलवस्तु बनाउने प्रण गरेको समेत बताउनुभयो।
निजी सम्पत्ति बिक्री गरेर भए पनि मैले यस वडा अथवा समग्र कपिलवस्तु क्षेत्र नम्बर 1 लाई मैले समृद्ध कपिलवस्तु क्षेत्र 1 नम्बर बनाउने प्रण गरेको छु। तसर्थ तपाईँहरू सपनामा नबकिनुहोला। अनि सिँचाइको समस्या छ, अनि यहाँ चाहिँ मजदुरहरूको समस्या छ, सुकुम्बासीहरूको समस्या छ। सुकुम्बासीहरूलाई त मैले उनीहरूको अगाडि प्रण गरेको छु। यदि विजय गराउनु भयो, तपाईँले आफ्नो असली अभिभावकलाई जिताएर पठाउनु भयो भने कोही पनि सुकुम्बासीहरू खाली हात बस्नुपर्ने छैन, कोही पनि सुकुम्बासीहरू खान नपाएर भोकै मर्नुपर्ने छैन।
यस्तै उहाँले गौशाला निर्माण, सिँचाइ सुविधा विस्तार, ग्रामीण सडक, नाली, कुलो र विद्युत विस्तारमा विगत एक दशकदेखि उहाँको प्रत्यक्ष संलग्नता रहेको स्थानीयवासीहरूले बताएका छन्। स्थानीय विकास, शिक्षा र स्वास्थ्य सेवाको पहुँच विस्तारलाई आफ्नो प्रमुख चुनावी एजेन्डा बनाउनुभएका कुँवर गरिब तथा विपन्न परिवारका विद्यार्थीलाई स्नातक तहसम्म निशुल्क शिक्षा उपलब्ध गराउने लक्ष्यसहित चुनावी मैदानमा उत्रिएको बताइएको छ।